क्वेसन नम्बर 5 को सी है त। यहाँ के दिएको छ भने वृत्ताकार बगैँचाको परिधि निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। यहाँनिर यो गार्डन दिएको छ, सर्कुलर गार्डन, यसको पेरिमिटर निकाल्ने फर्मुला के हो भन्छ अथवा सर्कमफरेन्सको फर्मुला के हो भनेको छ है त। अब लेखिहालौँ, यो हो 5 को सी यहाँनिर दिएको छ है त, circumference of the circular garden, CIRCUMFERENC, circumference of the CIRCLR circular garden है त, is equal हुन्छ 2 पाई आर हुन्छ है त, 2 पाई आर। अब क्वेसन नम्बर डीमा जाउँ त के भनेको छ, सो बगैँचामा तारबार लगाउन प्रति मिटर रु 500 को दरमा कति खर्च लाग्ला है। प्रति मिटर 500 का दरले तारबार गर्दाखेरि कति खर्च लाग्छ भनेको छ। त्यसको लागि हामी के निकाल्नुपर्छ त, पहिला पेरिमिटर निकाल्नुपर्छ है त। यो सर्कलको यहाँनिर दिएको छ फर्मुला पाइ डी पनि हुन्छ है, यहाँ चाहिँ 2 पाई आर पनि हुन्छ, हामीले पाइ डी लेखे पनि गल्ती चाहिँ हुँदैन है त। अब यो डीमै दिएको थियो नि त, त्यसले गर्दाखेरि पाइ डी पनि हुन्थ्यो, अब आरमा लगिएको छ, यसै अनुसार गरौँ है त। Circumference CIRCUMFERENC circumference of the CIRCL circle के हुन्छ, 2 पाई आर यहाँ लेखिसकेका छौँ हामीले, 2 times 22 by 7 times R भनेको 14 हुन्छ है, अगाडि निकालिसकेको छ। नभए आरको ठाउँमा हामी के लेख्न सक्छौँ भन्दा 28 बाई 2 गरे पनि हुन्छ है त यहाँनिर। अब यो मिटरमा यो 2 र यो 2 क्यान्सल भयो, 7 4 जा भयो होइन, 22 टाइम्स 4 भनेको 88 मिटर यसको के रहेछ त, लेन्थ रहेछ है त, लम्बाइ रहेछ। अब के भनेको छ भने सो बगैँचामा तारबार लगाउन प्रति मिटर रु 500 का दरले कति खर्च लाग्ला भनेको छ है त। अब फेन्सको लागि है, it cost to fence the garden अथवा चाहिँ garden at the rate of 500 per meter भनेको छ। त्यसकारण टोटल कस्ट फर फेन्सिङ है त इक्वल कतिका दरले भनेको छ त, यहाँ 500 का दरले भनेको छ, RS 500 times 88 गरिदिउँ है त, 500 times 88, 500 times 88 44,000 है। एकदम सर्टकटबाट गरिदिएको छु मैले। आरएस पनि लेखिहालौँ, आरएस 44,000 है त। हेर्ने यसको के भयो त, एन्सर भयो।